हेलो सबैजनालाई सेवारो नमस्ते अनि स्वागत छ तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा अनि अर्को नयाँ भिडियोमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। बिहान मेरो ड्युटी हेर्नुहोस् रक्सी। ओहो, यहाँ एउटा धर्का कोर्नु बिर्सिएछ नि साथीहरू। अहिले म पानी भुलिहाल्छु क्या, यो 7वटा बनाउनु पर्छ नि त, अनि 5 पाने भयो यो। म आज ढिलो उठेर हो क्या। अनि म आज लगभग 6 बज्ने बेला मात्रै उठेँ, त्यही भएर होइन यस्तो हो, चारो उसिन्नु पर्ने थिएन, त्यही भएर म ढिलो उठेको हो। अनि अहिले चाहिँ म खाजा खानु आँटेको थिएँ, यहाँ टमाटर देखेको थिएँ, अचार पिसेर खाने हो अब। अनि अघि मैले अलिकति चारो खोजेको पनि छु, यत्रो यत्रो छ हेर्नुहोस् रुख टमाटर। अब योसँग म अचार पिसेर भात खाने, रुगा जेसुकै होस् जेसुकै होस्। अनि चारो उसिन्नु पर्ने हुँदा त बिहान कति बजे, 5 बजे, 5 बजे त उठ्नै पर्छ, नत्र भने कामै भ्याइँदैन। अनि मैले आज चाहिँ 9 बज्ने बेला भिडियो स्टार्ट गरेको होइन। अनि अघि रक्सी पनि 5 पाने भयो, बाख्रा निकालिसकेँ, सुँगुर खाजा सबै दिइसकेँ। अनि अब खाजा खाएर चाहिँ म चारो खोज्नुपर्ने, भरे दिउँसो उसिन्नु फेरि अहिले खोजेन भने हतार हुन्छ क्या, त्यही भएर। अनि म खाजा भुट्दैछु होइन, टक्क लाएर। अँध्यारै हुन्छ होला है अब भित्र। अनि म यहाँ चाहिँ खाजा भुट्दैछु। मेरो हिजो बेलुकाको तरकारी इस्कुस थियो, त्यहीँनिर बासी भात हालिदिएको क्या मैले। अनि अब यो टमाटरको अचार पिरो पिस्ने अनि गम कि गम खाने हो गाइज। हेर्नुहोस् साथीहरू, यी मैले चाहिँ यहाँ छ घाम यस्तो गरेर देखाउनु पर्यो। ल है हेर्नुहोस् मेरो खाजा तातो तातो बाफ उठ्दै गरेको बासी भात यहाँ छ है, रुख टमाटरको अचार। अब यसलाई यस्तो मुस्ने हो, मुखमा पानी आइसक्यो यार मेरो त। कति दिन भएको थियो यहाँ खानु मन परेको, अनि रुगा लागेर पो रुख टमाटरले झन् साह्रो पार्छ भनेर, रुगा लाग्छ भनेर नखाएको, आज त जेसुकै होस् भनेर खाइदिएको, गम कि गम होस्। आथा। दामी। त्यो बिल्लीले भात मागेर दिएको खाएछ, त्यो कराएर फेरि यसलाई दिनु आएको क्या म चाहिँ। मैले चाहिँ खाजा खाइसकेँ होइन, अनि अब सुन्तला खानु आँटेको म। अब रक्सी उत्रिने बेला भयो, यो रक्सी उतारेर मात्रै चारो खोज्नु जानुपर्छ कि भन्ने हो, नभए फेरि तातिगयो भने त दिमाग खराब हुन्छ। तर यहीँ त हो, म अलिकति त खोजी पनि हाल्छु। सुन्तला यो चाहिँ तल हामीलाई तलबाट ल्याइदिनु भएको सुन्तला है, दामी गुलियो छ। बोक्रो उकाल्ने अप्ठ्यारो। यस्तो गुलियो छ कि यो सुन्तला। यस्तै मिठो छ। म तपाईँहरूलाई एकछिनमा रक्सी उतार्दा भेट्छु ल। अब अलिकति चारो खोजेर ल्याइहाल्नुपर्छ। अघि मैले यहाँ खोजेको पनि छु। अब यति सिस्नो अलिकति खोज्दा ठिक हुन्छ कि। सो गाइज, म चाहिँ के पो भन्छ भन्नु पनि पाउँदैन त। चारो खोज्नु जाँदा रक्सी तातिसकेको थियो। अनि अब म चाहिँ यहाँ करेला टिप्नु आँट्या। अघि मैले यहाँ चारो खोज्दा देखेको छु तरकारी खानुलाई। अनि मैले भात दाल बसाएर आएको यहाँ तरकारी खाने आज करेला। आजको तरकारी करेला। त माथि माथि छ नि टन्नै। अब त यो मरेको क्या लग्दा त हुन्छ। कहाँ चिप्सियो फेरि? करेलो। गाइज, अहिले चाहिँ 12 बजेर 20 मिनट जानु आँट्यो, घाम त्यहाँ पुगेको छ है। अनि मैले चाहिँ तरकारी पकाएर भात खाएँ, सबै गरिसकेँ, सुँगुरलाई चारो दिएँ, बाख्रालाई घाँस हालिदिएँ होइन। अब मेरो काम भनेको यहाँ हेर्नुहोस्, यसले मलाई डाकिरहेको छ। अब यो धुने हो, यसले पनि डाकिरहेछ, तर म भ्याउँदिनँ ल अहिले। तल साइडमा अब चाहिँ धुने हो लुगा, ए लुगा अरे धन्दा गर्नुपर्ने छ। यहाँ पनि छ एउटा बटुका। धन्दा त कति हो कति, अघि बिहान दुईचोटि गरेको जाँड रक्सीहरू खाएको ग्लास बटुकोहरू, अनि खाजा बनाएर खाएको एकचोटि धोएँ, अब भात खाएकोसँग तिनचोटि हुन्छ यो धन्दा गरेको मैले। अनि यो धन्दा गरिसकेपछि चाहिँ भित्र कसिङ्गर सोर्ने, त्यसपछि अनि मेरो बाहिरको काम स्टार्ट हुन्छ। अनि चारो खोजेर उसिन्नुपर्ने, अघि खोजेको छु, अनि त्यसलाई काटेर हाल्दै गर्छु। यहाँ माथि थोरै छ, बाख्रालाई पनि यता सार्नुपर्छ कुँडो। ए कामै काम मात्रै छ, एक्लै हुँदा त यार दिमाग खराब हुन्छ। मेरो चाहिँ होइन सबै काम सकेँ, अब बाख्रालाई कुँडो दिनु र चारो उसिन्नु बाँकी छ। चारो पनि काट्नु आँटेको। यहाँ अघि खोजेको चारोहरू हो, सिस्नो पनि छ। टक्क अब बसेर ला, अचानक त यता भित्रै लुक्यो जस्तो छ त। मिठा पान बनाउँदा बनारसेवाली। अब झन्डै मेरो मोबाइल झरेको होइन। अब यो चारो काट्ने हो नि त। कहाँ कहाँ जाँदो रहेछ अचानोहरू चाहिँ। अब यो चारो काट्छु ल म ट्याक ट्याक। म चाहिँ चारो काट्दै थिएँ, अहिले चाहिँ यहाँ बाख्रालाई कुँडो दिनु आएँ है। यहाँले खाँदैछ अनि यताको पालो। यो छोडेर गयो भने घप्लक्क घोप्राइहाल्छ, त्यही भएर रुँगिराख्नुपर्छ यिनीहरूलाई। यिनीहरूले रुँगिरहेछ, कराएको कराएको छ दिनु। बाख्रा कुँडो दिनु पघा लगाइसकेँ, सबै गरिसकेँ, सारिसकेँ यताउता। अनि अब फेरि चारो काटेर उसिन्नु पर्ने। यहाँ आगो फुकिरहेको छु, यहाँ भान छ। आइया, अल्गी पो छु कि टाउको ठुक्यो त। यहाँ चारो काट्दै गरेको, अब यो छिटो छिटो काट्नु पऱ्यो नि। अब अनि यो चाहिँ हिजोको भिडियोमा कन्टिन्यू गरेको आज मैले। बिजी हुन्छु एकदम, त्यही भएर म हेर्नुहोस् अहिले चाहिँ दिउँसोको 1:15 बज्यो होइन, अनि यहाँ कुँडो पकाउँदैछु क्या म। ए हेर्नुहोस् त, यी आगो यस्तो यति धेरै फोहोर हुन्छ यस्तो झुस बालेन भने पनि, त्यही भएर यसलाई अब छोडेर जानुपर्छ नि त, यहाँ धुवाले नत्र त बस्नै सकिँदैन। अनि त्यही हो साथीहरू, यस्तै छ। बिहान जुरुक्कै उठेदेखि टुसुक्क बस्नु पाइँदैन काम। चारो उसिनेको दिन चाहिँ लास्टै बिजी हुन्छ क्या, लास्टै होइन महा लास्टै बिजी हुन्छ। यो भिडियो चाहिँ अब यति नै हो। अनि अब म फेरि छिट्टै अर्को भिडियो बनाउँछु। अनि अझै धेरै माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै अब यो भिडियोदेखि चाहिँ म बिदा लिन्छु। Bye bye.